गर्दा यसो उसो भन्नु पनि परेन होइन?
भन्नु परेन होइन, सबै उहाँहरूको आफ्नो आफ्नो तर्फबाट 100% दिइराख्नु भएको छ।
दिइराख्नु भएको छ होइन?
हजुर हजुर हजुर,
हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्नु पाउँदा झन् खुसी होइन?
एकदम खुसी खुसी सबै अब।
धरानमा त गरियो, झन् यहाँ सुदूरपश्चिममा झोलुङ्गे पुल निर्माणमा सँगै हुनुहुन्छ होइन?
हजुर, एकदम एकदम एकदम
उहाँहरू त हाम्रो गार्जेन अभिभावक भएको छ। हेर्नुहोस् है, वाउ, ल ल है, यता त मित पनि लाउँछन् है फेरि।
भइसकेको छ है फेरि।
मायाबीले पनि
हजुरको शुभ नाम?
सानो राई।
धरानबाटै हुनुहुन्छ नि?
हजुर, धरानबाटै।
कस्तो लागिरहेको छ दिदी तपाईँ यहाँनिर अत्यन्तै सुदूरपश्चिम 3 दिन लाएर आउनुभएको छ होइन?
खुसी लागिरहेछ भाइ।
कस्तो लाग्यो यहाँको ठाउँ चाहिँ?
ठाउँ राम्रै हो, त्यस बाटोघाटोको अलिकति समस्या रहेछ, त्यति मात्रै हो, नभए त राम्रो ठाउँ त एकदम मन पर्यो मलाई फेरि।
असुविधा हो यहाँनिर होइन? पर्यटन क्षेत्रको लागि अत्यन्तै उपयुक्त छ नि होइन?
एकदम राम्रो। एकदम बाटोघाटो बन्यो भने चाहिँ एकदम राम्रो क्या।
हजुर।
अनि अब होइन, यहाँ त स्वस्थ हावा खानु पाइने, पानी राम्रो खानु पाइने, सबै अर्ग्यानिक के, राम्रो लाग्यो।
यो मिडियातिर सामाजिक सञ्जालतिर खोल्सामा बनाउँदैछ माननीयज्यूले झोलुङ्गे पुल भन्दै हुनुहुन्थ्यो, खोल्सा देख्नुभयो कि खोला देख्नुभयो त?
हजुर, खोला देखेँ मैले त।
ए
अब यो त अहिले अब पछि त ठुलो आउला यो त, अहिले त हेर्नु त यत्रो छ, अनि पछि त नाङ्नु नसक्ने नै छ अहिले पनि, पछि त झन् ठुलो आउँछ यो।
हजुर, अहिले त ठुलो छ होइन? हजुर
गाह्रो यहाँ मान्छे हिँड्ने ठाउँै रहेन रहेछ। अनि बिचरा यो त धन्न हाम्रो सरले देख्नु भएछ र माननीयज्यूले देख्नु भएछ र यतिको होइन, यहाँ मान्छेहरूलाई धेरै राम्रो भयो नि यहाँको है।
हजुर, देख्नुभएछ। यहाँ आवश्यक पनि थियो होइन?
आवश्यकता धेरै रहेछ।
हजुर,
अनि हामी त इन्डियादेखि आउँदा कति गाह्रो भयो, अनि आफ्नो ठाउँमा भयो भने कति सजिलो हुन्छ होइन।
हो नि,
हामीलाई त उहाँ कम्ती केरकार गर्दो रहेछ त इन्डियामा।
हजुर,
जस आइपुग्यौँ, राम्रो भयो, खुसी छु।
राम्रो हो, खुसी भएर श्रमदान गर्दै हुनुहुन्छ।
श्रमदान गर्नु पाइयो, त्यही नै ठुलो कुरो हामी।
अब पुल निर्माण गरिसकेपछि मात्रै जानुहुन्छ कि के छ?
अब खै के हुन्छ अब, कथाले के मान्छ अब भाइ।
कथाले के भन्छ होइन? त्यो अनुसारै हुन्छ होइन? ल हस्, धन्यवाद दिदी, नमस्कार है।
हजुर हजुर, हस् धन्यवाद।
हजुर नमस्ते।
ल है, तपाईँहरूले त धरानको ज्येष्ठ नागरिक मात्रै नभएर धरानको सबै संरचनाहरू तपाईँहरूकै नेतृत्वमा तपाईँहरूले गर्नुभएको छ होइन?
हजुर
आज पूर्व मात्रै होइन, सुदूरपश्चिममा पनि आएर अब झोलुङ्गे पुल निर्माणमा लागिराख्नु भएको छ।
हजुर,
कस्तो अनुभव भइरहेको छ? ठाउँ कस्तो छ?
ठाउँ राम्रो छ, अनुभव रमाइलो भएको छ। किनभने अब यहाँ हेर्दा हेर्दा हाम्रो त है मनै जलिसकेको थियो, अब यहाँ आएर शान्त भयो।
हजुर,
काम त यस्तै हो, साह्रो गाह्रो त्यस्तै हुन्छ होइन, सजिलो पनि हुन्छ, त्यसमा त अब चिन्ता छैन हामीलाई।
अरू भन्दा पनि काम गर्नु पाएर खुसी भयो होइन कि।
हजुर हजुर।
हामी त एकदम खुसी।
धरानमा थुप्रै श्रमदाताहरू हुनुहुन्छ, तर यो दार्चुला झोलुङ्गे पुल जुन ऐतिहासिक चाहिँ नि झोलुङ्गे पुल निर्माण हुँदैछ, यहाँ आउनलाई मानिरहेका छैनन् थुप्रै, तर तपाईँहरू चाहिँ यहाँनिर अहिले श्रमदान गर्दै हुनुहुन्छ होइन?
हजुर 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 हजुर,
कसरी चाहिँ तपाईँहरूलाई चाहिँ जाउँ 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 लाग्यो?
जाउँ लाग्छ नि। अब उहाँले गरेको हरेक उहाँको भिजनमा हुने कामहरूलाई चाहिँ हामी जहाँ पनि भ्याएसम्म सकेसम्म चाहिँ जाउँ नै लाग्छ।
हजुर हजुर
किनभने अब हाम्रो जीवन भनेको त हामीले यस्तै गर्ने हो। कति वर्ष हामी सुतेरै बिताइयो होला, धरानमा त्यस्तो काम हुँदैन नि त होइन।
म त यहीँ हो म यहाँ
हजुर
अब अहिले उहाँको भिजनले अहिले 4 वर्ष चाहिँ हामीले पक्का के अरे अब यो काम गर्ने मौका पायौँ।
हजुर हजुर
काम गर्ने भन्दा पनि अब पहिलो कुरो त हामीले धरानलाई होइन सिँगार्ने काम गरियो।
हजुर
त्यसपछि उहाँले अब यस्तो अरू अरू ठाउँतिर पनि उहाँहरूले सोच राख्नु भएर उहाँको भिजनलाई यसरी गर्नुभएको छ। हामी त एकदम खुसी छौँ।
हजुर। धरानको आसपासमा त श्रमदान गर्न सहज छ, शरीर होइन, सरल छ, तर यति टाढा 3 दिन लागेर चाहिँ नि यहाँनिर आउने ठाउँमा होइन आउनुभएको छ, यो त एउटा इतिहास पनि रच्दै हुनुहुन्छ नि होइन दिदी?
सहजै छ। हजुर हजुर हजुर, त्यसै भन्नुपर्छ होला होइन। अब हुन त उहाँ धर अरूतिरको मान्छेलाई पनि कति आउनु त मन हुन्छ, अब उहाँको समस्या हुन्छ हाम्रो, अब पैसा नआए पनि समस्याहरू धेरै हुन्छ क्या घरको होइन, पैसा
बाँडेर खानु भन्नु न भयो होला हौ, यहाँ राखिदिनु न।
तर कमै श्रमदाताहरू थुप्रो मध्येमा अलिक कमै मात्र दार्चुला झोलुङ्गे पुल बनाउन आयो भनेर भन्ने गर्छ नि त।
कमाउने। अब त्यो चाहिँ हामीले अलिकति हामीलाई समस्या हुन्छ र त्यो आउनु नसकेको न उहाँहरूको मन पनि एकदम यहाँ जोसँग सुनिन्छ जाउँ जाउँ नै लाग्ने कुरा गर्नुहुन्छ उहाँहरूले पनि।
चासो चाहिँ निकै नै लिएका छन् है।
चासो निकै लिनुहुन्छ यहाँ उनीहरूले।
हजुर
अब तपाईँहरूको यो मिडियाबाट हरेक उयसमा हरेक प्रत्येक घरमा होइन दिनभरि जस्तो नै हेर्ने हुन्छ क्या।
हजुर हजुर
अब बिहानको बेलुकाको दिउँसोको त्यो सबै तपाईँहरूको हामीले त अब अरू बेला हेरिरहेको थियौँ, आज चाहिँ अब हामीलाई साथीहरूले देख्ने भयो।
अब तपाईँहरू त अब देख्नै पऱ्यो नि। हस् हजुर, धन्यवाद।
हुन्छ, धन्यवाद।
यहाँ हाम्रो दिदी नमस्कार। ल तपाईँ हजुर हजुर, कस्तो लाग्यो दार्चुला दुम्लिङमा हुनुहुन्छ अहिले, जुन झोलुङ्गे पुल निर्माण हुँदैछ होइन, श्रमदान गर्दैन?
नमस्ते, मेरो नाम पद्मा राई, धरान 18बाट। अहिले हामी चाहिँ हजुर, हामी चाहिँ अब युट्युबबाट मात्रै देखेको भएर अनि यसो हेर्दा एकदम रमाइलो। काम त अब त्यस्तै हुन्छ र पनि चाहिँ एकदम रमाइलो देखेर चाहिँ हामी पनि जानु मन लागेको। आज हिजो आइपुग्यौँ होइन, अनि आजदेखि काम सुरु भयो, रमाइलो छ।
हजुर।
हामी धेरैजनामा अब एक्लै दुक्लैले गर्ने होइन, काम सबैजना मिलेर गर्ने चाहिँ रमाइलो भइरहेछ, सकिन्छ काम गर्नु।
धरानमा त प्रायः जसो सुनसरीको अनि भोजपुर लगायतका विभिन्न नजिक नजिकको जिल्लाको मात्रै हुन्छ, यहाँ त थुप्रो जिल्लाको छ होइन,
हजुर हजुर, यहाँ चाहिँ सबै जिल्लाको चाहिँ भेटघाट भएर चाहिँ अब काम गरिरहेछ, रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है। ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँ हाम्रो दिदी हुनुहुन्छ, नमस्कार, आराम हुनुहुन्छ?
एकदम।
अहिले निकै टाढा सुदूर पूर्वबाट सुदूर पश्चिम आउँदाखेरि तपाईँले पहिला सोच्नु भएको थियो म यहाँनिर गएर चाहिँ श्रमदान गर्छु भन्ने सोच्नु भएको थियो कि अचानक?
एउटा होइन, यो चाहिँ एकदम उहाँको भिजन अनुसार जहाँ जहाँ यो श्रमदान चल्छ त्यहाँ चाहिँ एकखेप पुग्नै पर्छ भन्ने सोचाइ थियो।
ए ए हजुर,
अनि यो भनेको एकदम ऐतिहासिक दिन हो नि त, ऐतिहासिक समय हो हाम्रो लागि। पूर्वदेखि पश्चिम भनेको त एउटा हामी श्रमदानको लागि मात्र होइन, यो त पूर्वको नेपालीलाई पश्चिमको नेपालीसँग एक बनाउने उहाँको भिजन हो होइन।
हो हो
एउटा श्रमदानको अभियानले गर्दाखेरि हामी टाढा रह्यौँ नै त, अब उहाँको नेपाली के नेपाली हो नै होइन होला जस्तो एउटा फिल भएको थियो। तर एउटा भूगोलको हिसाबले हामी टाढा भए पनि अब हामीलाई नजिक बनाउनु भयो।
हो,
त्यही भएर पनि अब हामी धरानमा अभियान सुरु भयो, देशव्यापी भयो। एकदम यो त हाम्रो लागि त गर्वको कुरा हो।
गर्वको कुरा है।
हजुर हजुर
तपाईँहरूको आगमनले पनि यहाँनिर जुन अगाडि श्रमदाताहरू हुनुहुन्थ्यो होइन, उहाँलाई पनि खुसी मिलेको छ, किनभने तपाईँको धरान भनेको धरानै हो होइन।
हजुर, खुसी मिल्यो। हजुर हजुर
त्यहाँ एउटा सानो खोल्सा पकुवा खोलाबाट सुरुवात गरेको श्रमदान अभियान सुदूरपश्चिममा आउँदाखेरि तपाईँहरू आउँदाखेरि एकदम उज्यालो भएको छ, रमाइलो पनि मानिरहेको अवस्था पनि छ होइन।
हजुर हजुर, त्यो अवश्य पनि होला।
हजुर
त्यो एउटा मिडियाको कारणले गर्दा पनि त्यो तपाईँहरूले एउटा अगुवा श्रमदाता एउटा धरानको भनेर भनिदिनुहुन्छ होइन, त्यसले पनि आज हामीलाई ऊर्जा थपेको छ।
हजुर
अनि अर्को कुरा चाहिँ अब एउटा गीत नै भनेको छ नि त, धरान श्रम गर्ने धरान भनेर एउटा गीत रचेको छ।
हजुर, रचेकै छ होइन।
त्यो अब यहाँबाट झिल्का
धन्यवाद है।
कुदिन है दाजु अब चाहिँ।
सुरु भएको थियो।
हजुर,
अब देशभरि नै त्यो झिल्का चाहिँ आगोको मुस्लो भएर चाहिँ आएको।
आएको छ, खुसी लाग्छ दिदी होइन।
हजुर एकदम, हजुर एकदम नै खुसी मान्नु।
हामी यसरी नेपालैभरि श्रमदान अभियानहरू अहिले चलिराख्दाखेरि
हजुर, हाम्रो देश नेपाल हो र हामी नेपाली सबै पूर्व पश्चिमको सबै नेपाली हो भन्ने चाहिँ अहिले हामीलाई महसुस भयो।
महसुस हुँदैछ। हुन्छ, हस्, धन्यवाद हजुर समय र संवादको लागि। यहाँ हाम्रो आदरणीय दिदी हुनुहुन्छ, नमस्कार, सेवारो।
धन्यवाद, नमस्कार। सेवा।
कस्तो लागिरहेको छ यसरी दोस्रोचोटि फेरि?
म त कस्तो खुसी भएको नि अब, पहिला आउँदा 4.5 दिन, यसपालि त 3 दिनमा आइपुगेको, यस्तो कुदेर।
पहिला पनि निकै नै एउटा ऐतिहासिक काम गरेर जानुभएको थियो, अझै पनि छँदैछ है।
हजुर, हेरेँ
तपाईँ त घर छाती फुलाएर साथीहरूलाई भन्नु सक्नुहुन्छ नि होइन, हामीले गरेको हो यो भनेर होइन।
मैले, सुनाइसकेँ उहाँहरूलाई, भनिसकेँ। हजुर, भनिसकेँ मेरो अग्रज दिदी भाउजूहरूलाई, अनि
हजुर,
उहाँले हामीलाई थुप्रै जानकारीहरू गराउँदै।
हेर्नुभयो।
अझै फेरि दोस्रोचोटि आउनुभएको छ होइन, अझै सकेरै जाने हो होइन।
अब चाहिँ सकेरै जाने हो एकदम। मेन त मेरो मितिनीलाई भेटेको छैन।
ए जान्छ
जय
ओ ल यसरी लाइन लागेर चाहिँ काम गर्दै हुनुहुन्छ। ल अत्यन्तै ल अलि नजिक नजिक हुनु पर्यो, अलि टाढ टाढै भयो।
ल हे,
टाढो भयो यहाँ।
हजुर, ल ल यसरी ल हस् दिदी है, कुरा गर्दा गर्दै तपाईँहरूको कामले गर्दा यहाँनिर ल हाम्रो खगेन सर हुनुहुन्छ।
हस्, हुन्छ हुन्छ।
सर नमस्कार।
ल हे, नमस्कार हे, ल हे।
होइन, तपाईँ हेर्दा हेर्दै सामाजिक सञ्जालमा लाइक गर्दा गर्दै कमेन्ट गर्दा गर्दै तपाईँ फाइनल्ली आइपुग्नु भयो त होइन?
हजुर हजुर, एकदम एकदम यो चाहिँ देश बनाउने हुटुटीमा आइपुग्यो अब। ल ल ल,
कस्तो लागिरहेको छ यो ठाउँ?
एकदम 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 प्रकृतिले सुन्दर होइन, प्रकृति सौन्दर्यले भरिपूर्ण हाम्रो देश, हरेक ठाउँको हरेक विशेषता होइन, त्यही अनुसार एकदम राम्रो यहाँको।
तपाईँ अगुवा श्रमदाता होइन, तपाईँलाई त सिङ्गो धरानबाट आएको टिमकै अहिले चाहिँ यो काम गर्ने स्थलमा टिमको चाहिँ अगुवाई बनाइएको छ।
हजुर हजुर हजुर,
कस्तो काम कस्तो भइरहेको छ?
काम एकदम द्रुत गतिमा हेर्नुहोस् न, बिहानैदेखिको साथ यहाँ त सबैले दिनु नै हुन्छ, किनभने उहाँहरू अब काम गर्नको लागि आउनु भएको छ है।
सबैले साथ दिइरहेको अवस्था छ? अगाडि उहाँलाई सबै कुरा थाहा छ होइन, त्यसले गर्दा यसो उसो भन्नु पनि परेन होइन।
त्यो थाहा छ, त्यही हो, भन्नु परेन होइन। सबै उहाँहरूको आफ्नो आफ्नो तर्फबाट 100% दिइराख्नु भएको छ।
दिइराख्नु भएको छ होइन।
हजुर हजुर हजुर,
हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्नु पाउँदा झन् खुसी होइन।
एकदम खुसी खुसी सबै अब।
धरानमा त गरियो, झन् यहाँ सुदूरपश्चिममा झोलुङ्गे पुल निर्माणमा सँगै हुनुहुन्छ होइन।
हजुर, एकदम एकदम एकदम।
उहाँहरू त हाम्रो गार्जेन अभिभावकहरू हुनु होइन।
गाडी दिदीहरू, आदरणीय दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूको दिदीहरूलाई हामी सँगै आयौँ होइन, अनि काम पनि सँगै गर्नु पाउँदा, अनि ठाउँ भिन्नै हो तर काम गर्ने तरिका एउटै हो, त्यसमा एकदम खुसी, एकदम खुसी छ।
धरानमा रहेका हाम्रो श्रमदाताहरू जो तपाईँहरूसँगै चाहिँ नि काम गर्नुहुन्थ्यो, श्रमदान गर्नुहुन्थ्यो, उहाँहरूलाई के दिन चाहनुहुन्छ अथवा म्यासेज हाम्रो मणि दाजु राजकुमार सरहरूलाई म दार्चुलामा छु है भनेर भन्न चाहनुहुन्छ कि?
होइन, त्यही म के भन्छु भने अब सबैजना त आउने कोसिसमै हुनुहुन्थ्यो होइन, तर अब सबैको समय सापेक्ष अब नजुरेको भनौँ न, समय जुरेन उहाँहरूको चाहिँ, मेरो चाहिँ जुरिहाल्यो, त्यही भएर म चाहिँ अब आइहालेँ।
समय मिलेन, समय मिलेन।
त्यस हिसाबले चाहिँ तपाईँहरू धरानमै भए पनि धरानमै श्रमदानमा जुटिरहनुहोस्। हामी यसरी दार्चुलामा जुटेको जस्तै तपाईँहरू पनि धरानमा श्रमदान अभियानमा चाहिँ जुटिरहनुहोस् भन्न चाहन्छु।
हामी यता छौँ होइन, चिन्ता नलिनु, हामी यहाँ छौँ, पुल बनाएर फर्किन्छौँ होइन।
हामी छौँ। हो हो हो, रिबन भन्दा पनि अब समयको माग अनुसार कति जे माग्छ त्यही अनुसार चाहिँ हामी गरेर फर्किने बाचामा आएको छौँ।
कथाले जे माग्छ त्यही अनुसार चाहिँ ल
भए पनि श्रमदान गर्नु चाहिँ नछोड्नु।
ल
नछोडौँ।
नछोडो ल,
ल धन्यवाद खगेन सर।
हस् त, thank you, ल thank you, thank you.
ल तपाईँहरू व्यस्त हुनुहुन्छ। ओहो ल है, एकचोटि ढुङ्गा समातेको पनि खिचौँ न त।
ल है, जय श्रीराम।
ल ल दिदीहरू, ल एउटा फोटो।
ल है,
ए है ल है, ढुङ्गा समातेको। ओ ल ल ल, जय श्रमदा।
ल ल ठिक छ।
ल हाम्रो आदरणीय हाम्रो दिदीहरू, हाम्रो सरहरू हुनुहुन्छ धरानबाट।
ल ल है,
धरानको यति राम्रो संरचना उहाँले बनाउनु भएको छ, हेर्नुहोस् है, वाउ।
ल
ल ल है, यता त मित पनि लाउँछन् है फेरि।
भइसकेको छ है फेरि।
मायावीले पनि।